हेलो एभ्रिवान, आज चाहिँ हामी एलआइएसएस डोमेन अथवा एड अन डोमेन कसरी लिने भनेर हेर्न गइरहेका छौँ। मेरो केसमा चाहिँ dipakdahal1.com.np चाहिँ म यो एलआइएसएस अथवा एड अन डोमेनमा एड गर्न चाहन्छु। त्यस कारणले डोमेन्समा गएर तपाईँले आफ्नो यो एलआइएसएस डोमेनलाई पुट गर्नुहोस् र त्यहाँ भएको यो सेयर डकुमेन्टलाई चाहिँ अनचेक गर्नुहोस् र त्यसपछि तपाईँहरूले यसलाई सबमिट गर्नुहोस्। तपाईँहरूले सबमिट गरिसकेपछि अब त्यस डोमेनमा चाहिँ तपाईँहरूले वर्डप्रेस इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ एकचोटि डोमेन्समा जानुहोस् र त्यो हाम्रो डोमेन आइसकेको छ यसमा चाहिँ, र अब त्यसपछि तपाईँ चाहिँ जानुपर्ने हुन्छ। अहिले चाहिँ यो साइट खुल्दैन किनभने हामीले वर्डप्रेस इन्स्टल गरेको छैनौँ। अब तपाईँहरू चाहिँ केमा जानुहोस् भन्दाखेरि वर्डप्रेस म्यानेजर बाई सफ्टाकुलस भन्नेमा गएर तपाईँहरूले आफ्नो एलआइएसएस डोमेनलाई पुट गर्नुहोस् र यसमा चाहिँ तपाईँले आफ्नो युजर नेम र पासवर्ड चाहिँ अलि स्ट्रङ राख्नुहोस्। र त्यसपछि तपाईँले अब इन्स्टल गर्न सक्नुहुन्छ। तपाईँको एड अन डोमेन चाहिँ इन्स्टल हुँदैछ। फाइनल्ली हाम्रो यो एलआइएसएस डोमेन पनि इन्स्टल भइसकेको छ र सुरुमा चाहिँ यो चाहिँ खुल्दैन किन भन्दा हाम्रो त्यो सेटअप हुन चाहिँ अथवा डोमेन अथवा होस्टिङ चाहिँ मर्ज हुन चाहिँ टाइम लाग्छ। त्यही हुनाले तपाईँले चाहिँ अब के गर्नुहोस् भन्दाखेरि सर्टेन टाइम पछि आफ्नो आइडी पासवर्ड हानेर खोल्नुहोस्, त्यसपछि बल्ल यो एडअन्स डोमेन चाहिँ खुल्नेछ।